अनि विशेष गरी दाजु तपाईँको प्रारम्भिक सेवकाईको अनुभव कस्तो थियो दाजु त्यतिखेर?
त्यति त्यो नै थियो।
चुनौती त पक्कै पनि थियो होला होइन?
त्यो बेलामा म सुरुमा चाहिँ म विद्यार्थी, एकचोटि म काम गर्दै विद्यार्थी हुँदै गऱ्यो मिनिस्ट्री सुरुमा होइन।
हजुर हजुर
मेरो श्रीमती टिचिङ गर्थ्यो होइन, म एकचका काम गर्थेँ, एक वर्ष काम गरेँ, त्यसपछि म विद्यार्थी भएँ, काम गर्ने विद्यार्थी भइरहन्थ्यो। एकचोटि त म विद्यार्थी र काम दुइटै गर्थेँ होइन, गर्दै हामी गऱ्यौँ होइन।
हजुर
तर it's rewarding होइन, चुनौती त थियो होइन, तर रिवार्डिङ होइन, एप्रिसिएट होइन, उनीहरूले एप्रिसिएट गर्थे होइन सुरुमा।
हजुर। रिवार्डिङ। हजुर
त्यसपछि बिस्तारै बिस्तारै हामी अब मिसनरी भएर हामी अर्को देशमा जाँदा पनि त्यहाँ पनि हामीले धेरै जसो युवाहरूलाई नै फोकस गरेका थियौँ कि हाम्रो त्यो इन्ट्रेस्ट भएको हुनाले पहिले उनीहरूको बाबाआमालाई चिनिन्छ, त्यसपछि उनीहरू छोराछोरी चिनिन्छ होइन, उनीहरूको छोराछोरीसँग साथी बन्यो होइन।
हजुर
अनि त्यसो हुनाले हामीले जस्तो हामी त्यो मुस्लिम देशमा जाँदाखेरि पनि हामी त्यहाँ पहिलो साथी नै एउटा सिङ्गल मुस्लिम केटी थियो, उसको बिहामा हामी कता कता गयौँ है।
हजुर
त्यसरी के त्यसरी चाहिँ हाम्रो यो युवाहरूप्रति चाहिँ हामी सहिलेसँग चिन्ने, साथी बन्न सक्ने, त्यहाँको लोकल विद्यार्थीहरूलाई पनि हामी साथी बन्यौँ होइन।
हजुर हजुर हजुर
त्यहीँ उता बाहिर विदेशबाट मिडल इस्टतिर पढ्न आउनेलाई पनि हामी एकचोटि साथी बनायौँ। त्यस्तै त्यस्तै हुँदै गयो क्या।
हजुर हजुर
जहाँ हामी गए पनि यो युवाहरू युथहरू चाहिँ हाम्रो जीवनमा जहिले पनि भइरह्यो क्या, विश्वासी होस् नहोस् होइन।
हजुर
त्यसले गर्दाखेरि हाम्रो अनि हामी यहाँ आउँदा पनि त यहाँ आएपछि पनि सुरुमा हाम्रो इन्टरनेसनल स्टुडेन्ट्स मिनिस्ट्री त्यहाँ चर्चमा हामीले चिन्यौँ, त्यहाँ के अरे चाहिँ ओहो त्यो भनेपछि अनि त्यहाँ एकजना मिसन्स पास्टरलाई भेट्यौँ, उहाँले ए ल हाम्रो यहाँ हाम्रो चर्चको एकजना हुन्छ, उहाँ चाहिँ इन्टरनेसनल स्टुडेन्ट्स मिनिस्ट्री गर्ने मिसनरी हुन्छ, उहाँलाई भेट्नुपर्छ भन्यो। अनि त्यहाँ इन्भल्भ भयो यहाँ पनि होइन। It's kind of thing क्या होइन।
हजुर।
फिलिपिन्समा त्यसरी भयो, अनि यहाँ आएपछि पनि त्यसबाट सुरु भयो हाम्रो। यहाँ पनि गरिरहन्छ इन्टरनेसनल स्टुडेन्ट्स हामी लोकल्ली गर्छौँ।
अहिलेसम्म गरिराख्नु भएको छ। हजुर
लोकल्ली त्यहाँ हाम्रो कालटेक यहाँ क्यालिफोर्निया इन्स्टिट्युट अफ टेक्नोलोजी भन्ने छ, त्यहाँ संसारभरिका एकदम बुद्धिजीवीहरू एकदमै विद्वानहरू रिसर्च गर्न आउँछ उनीहरूको बिचमा।
हजुर हजुर
अनि त्यसपछि यहाँ आएपछि नेपाली विद्यार्थीहरू, नेपाली भाषी विद्यार्थी व्यवसायहरूसँग परमेश्वरले बिस्तारै बिस्तारै कनेक्ट गराउँदै लगाएर होइन।
हजुर। अनि विशेष गरी दाजु युवाहरूसँग काम गर्दा परमेश्वरको योजना र समयलाई तपाईँले कसरी बुझ्नुभयो?
यो काम गर्दै जाँदाखेरि होइन, अब मलाई चाहिँ आशा लाग्छ मेन कुरा चाहिँ रिलेसनसिप बिल्डिङ, it's all about relationship होइन।
हजुर। ए हजुर
अनि उनीहरूलाई उनीहरूसँग समय उनीहरूकै लेभलमा हामी जानु पऱ्यो कि म चाहिँ त्यो छ होइन, When you are in Rome be Romans होइन।
हजुर।
उनीहरूकै लेभलमा गएर उनीहरूसँग साथी भनेर मेरो चाहिँ एप्रोच त्यो छ होइन। म अब मान्छे व्यक्तिगत रूपमा म एकदम फ्रेन्डली छु होइन, सहिलेसँग साथी पनि बनाउन सक्छु म, म फेरि जस्तोसँग जे पनि हुन सक्छु कि म पहिलेदेखि नै म आफूभन्दा बढी एजकोसँग साथी बनाएर सिक्ने गर्थेँ होइन।
धेरै फ्रेन्डली। हजुर
त्यहाँले म आफूभन्दा बढी एजको पनि सँग मिलेर साथी बनाउन सक्छु, आफ्नो उमेरको अथवा आफूभन्दा तल पनि है। त्यस कारणले विद्यार्थीहरूसँग युवाहरूसँग गर्दाखेरि उनीहरूकै लेभलमा हामी जान सिक्नुपर्छ, सक्नुपर्छ।
सक्नुपर्छ।
उनीहरू चाहिँ हाँसखेल गर्ने, म जोक गर्छु, हाँसखेल गर्छु, यताउति गर्छु, अनि त्यत्तिकै उनीहरू चाहिँ ओपन भइहाल्छ मसँग, जोक गर्छु होइन।
हजुर हजुर
अहिले पनि म अस्ति नाइजेरिया गएको थिएँ, त्यहाँ एकजना त्यो ट्रान्सलेटर ऊ राइटर नै हो कि एकदम केटी, त्यहाँ पनि टिचर थियो। अहिले भर्खर मलाई मेसेज गरिरहेको थियो होइन, today I was just laughing alone by remembering your jokes भन्नुहुन्थ्यो होइन। त्यत्तिकै उसले अब एक महिना भयो होइन, त्यत्तिकै मेसेज गरिरहेको छ। आज दुईवटाले मेसेज गरिरहेको थियो नाइजेरिया, मैले अस्ति एक महिना पहिले भेटेको है।
हजुर।
त्यो एउटा म जहाँसम्म लाग्छ अलिक चाँडै उमेरदेखि विदेश गएर धेरै कल्चर संस्कृतिसँग भिजेको हुनाले होइन, मलाई त त्यो मजा लाग्छ क्या नयाँ मान्छेहरूसित भेट्नलाई, नेटवर्क गर्न सक्छु होइन।
त्यही त दाजुलाई। हजुर हजुर
त्यो एउटा मलाई परमेश्वर एउटा अब भनौँ न गिफ्ट जस्तै भनौँ न अहिले त मेरो एउटा होइन, स्किल सिप गिफ्ट।
हजुर। त्यही त दाजुले यति लामो समयसम्म युवाहरूसँग काम गरिराख्नु भएको छ होइन, अनि आजका युवाहरूले विशेष गरी सामना गरिरहेको मुख्य चुनौतीहरू तपाईँले सेवकाई गर्दै गर्दा के देख्नुभयो?
अब युवाहरूले सामना गरिरहेको होइन, अब जनरल कन्टेक्समा बोथ होइन, क्रिस्चियन कन्टेक्स्ट नन क्रिस्चियन कन्टेक्समा जेनरली सामना गरिरहेको मेन चाहिँ के छ भने लाइफ is becoming harder क्या होइन।
हजुर, जेनरल नै। हजुर।
स्ट्रगल छ नि त होइन, महँगो बढिरहेछ, पढाइ महँगो छ होइन, विशेष गरेर यहाँ नेपाली विद्यार्थीले त काम गर्दै पढ्दै गर्नुपर्छ होइन, कम हुन्छ होइन, एक्लै भएर बस्नु पऱ्यो होइन।
स्ट्रगल धेरै छ। फ्यामिली सपोर्ट पनि कमै हुन्छ।
अनि उनीहरूलाई स्ट्रगल धेरै छ। अनि अब यहाँ अमेरिकामा अब एक्लोपना होइन, एक्लोपना छ, अनि के गर्ने होइन।
एक्लोपना।
अनि फेरि यस्तो छ किनभने अमेरिकामा फेरि everybody is busy, people have no time होइन।
Very busy.
अनि धेरै जसो मान्छेलाई उनीहरूको कुरा सुनिदिने मान्छे चाहिएको छ
एक्ज्याक्टली.
होइन, समय छैन, लोन्ली होइन।
लोन्ली.
अनि उनीहरूको समस्या छ तर एभ्रिबडी is busy होइन, नोबडी is available होइन।
हजुर।
अमेरिकामा मैले देखेको छु, मलाई धेरै जसो मान्छेले ओहो उहाँहरूले धेरै जसो के हुन्छ नि, मेरो पास्टरले दिनु नसकेको समय तपाईँले मलाई दिनुहुन्छ भन्छन् कि होइन। It's all about time
Time.
होइन। किन अमेरिकामा भन्छ time is money होइन।
Time is money.
Time भनेर त पैसा दियो भन्दा ठुलो भयो क्या अहिले त होइन।
हो नि।
पैसा त तपाईँले दिनुहुन्छ, खर्च हुन्छ, सकिहाल्छ।
सकिहाल्छ।
पैसा खर्च सकिएपछि तपाईँले बिर्सिन्छु म होइन, कसले दियो भने थाहा हुँदैन नि त होइन, खर्च भइसक्यो होइन।
हो त नि।
तर टाइम चाहिँ मेरो चाहिँ मेन चाहिँ के छ भने I give time to people होइन। मान्छेलाई जब चाहिन्छ मेसेज, मेरो एउटा के छ भने मान्छेले मेसेज गर्यो भनेदेखि I make sure I reply always.
Always.
अनि मेरो के छ भने मान्छेलाई म केही प्रमिस गरेँ भने I have to make it.
Make it.
मैले आफैले लस भएर पनि मैले मेक गर्नु पऱ्यो, किनभने त्यो गरिनँ भने त मैले ट्रस्ट गुमाएँ नि त होइन।
ट्रस्ट कमाउनु भयो।
अनि आजभोलिको युवाहरू चाहिँ they are looking for genuine people होइन, जसले चाहिँ बोलेर खसी बनाएर चटक्क पारेको होइन, तर जेन्युन के।
जसले चाहिँ जेन्युन एकदमै
अनि तपाईँको बोलीचाली राम्रो छैन होला तर जेन्युन युवाहरू, genuine, they are looking for people genuine के।
एकदमै आफ्नो बोलीमा चाहिँ पक्का हुने व्यक्तिहरू। हजुर।
थाहा हुन्छ नि
थाहा हुन्छ नि।
हाम्रो एसियन कल्चरमा के छ भने होइन, हामी फेरि होइन एकदम डिप्लोमेटिक, बोलीलाई ठिक्क बनाउनेहरू हुन्छ, तर युवाहरूलाई त्यो इन्ट्रेस्ट छैन आजभोलि होइन।
छैन।
जेन्युन मान्छे खोजेर, त्यस कारणले I think हामी उनीहरूसँग जेन्युनली इन्ट्रेस्टेड होइन, जेन्युन हम्बल भएर उनीहरूकै लेभलमा गएर गफ गर्ने, उनीहरूको कुरा सुन्ने। अनि अर्को कुरो के छ भने अहिले युवाहरूको धेरै ट्यालेन्टहरू छन्, धेरै नलेज छ हामीभन्दा धेरै।
धेरै धेरै।
जस्तो अब मेरै आफ्नो छोराहरू 25-26 वर्षको छ होइन, उनीहरूलाई मैले यो सब सिकाएँ, कम्प्युटर सब चिजहरू सिकाएँ होइन। अब अहिले म केही समय भयो भने यता फोनमा केही भयो भने अनि उनीहरूलाई बोलाएर ए के नि help me this one होइन, उनीहरूले गरिहाल्छन्, थाहा नभए पनि।
Can you help me?
अनि मलाई कहिले थाहा हुँदैन होइन मलाई होइन, के नि गुगल अनि let me know, अनि किन मलाई समय हुँदैन नि त होइन भनेर भन्छन्।
हजुर।
अनि अस्ति एउटा के भएको थियो मेरो कम्प्युटर, मेरो ठुलो छोराले भनेको, उसले गुगल गरेर आएर अँ भन्यो अनि भइहाल्यो होइन।
अहिले त एआईले सबै कुरा बताइदिइहाल्छ।